आजको हाम्रो यात्रा कोशी प्रदेश राजधानी विराटनगर। यहाँ सर्वप्रथम कोशी प्रदेश सभा सचिवालयका मुख्य सचिवज्यू यहाँ खड्काजीका मित्र भर्खरै यहाँ पदबहाली भएर आउनुभएछ, उहाँलाई हार्दिक बधाई तथा शुभकामना सचिवज्यू। र त्यस पछाडि भौतिक पूर्वाधार मन्त्रालयमा यहाँ हाम्रा आँपटारी चिल्लागढ धाम हुने सडक र विभिन्न योजनासहित भौतिक पूर्वाधारमा पुगेका छौँ हामी।
यो रामखुयाल दाइले कै गाउँको बाटो हो, अहिले टेन्डर भएको छ होइन, काम भइरहेछ।
हजुर, काम भइरहेछ।
यसलाई चाहिँ यहाँ तपाईँले दर्ता गरिदिनु।
मैदार आँपटारी चिल्लागढ धाम र तल्लो क्षेत्र जोड्ने बाटोको अहिले पूर्वाधार विकास भइरहेको छ र बाँकी रहेको 1100 मिटरको पूर्वाधारको एस्टिमेट बनाएर हामीले भौतिक पूर्वाधार मन्त्रालयमा बुझाएर 2454 5354 नम्बरमा दर्ता गराएको छौँ।
घन्टा पछाडि
त्यस पछाडि हामी प्रदेश खेलकुद विकास बोर्डमा नवनियुक्त बोर्डका उपाध्यक्ष श्री बिन्दिया कार्कीज्यूलाई बधाई तथा हार्दिक शुभकामना दिन चाहन्छौँ। र त्यस पछाडि कृषि मन्त्रालयमा यो सहकारी तथा कृषिका विभिन्न योजनाहरू कार्ययोजनाहरू लिएर
कृषि मन्त्रालय पनि
बिचरा
गएका छौँ। साथमा यहाँ विशेष सामाजिक व्यक्तित्व खड्का कार्की हाम्रा दाई वाणिज्य सङ्घ अध्यक्ष यामनाथ काफ्ले दाई,
विशाल हिरो मान्छेको चाहिँ खिच्ने हो क्या।
हामी के हिरो दाइ, राम राम दाइ हुँदा हुँदै हामी हिरो भन्न मिल्यो दाइ।
त्यो एउटा काम भयो। ल एकदम कृषिको एकदम राम्रो गर्न आँट्नु भएको छ। अस्ति गएर थियो चप्रमारीको होइन, नेत्र चिमरिया दाईको
चप्रमारीको उहाँको चाहिँ 100 बिघा जति क्यापेसिटीको स्टोरिङ गर्ने उहाँले बनाउनु भएको छ।
कृषि मन्त्रीका मुख्य स्वकीय सचिव हाम्रा आत्मीय मित्र विशाल दाहालजीमा विशेष हार्दिक धन्यवाद।
त्यो 87 मौरी बनाउँदै के भवन चाहिएको प्रशोधन केन्द्रको लागि हो।
अधुरो भवन,
यो शीर्षक रहेछ नि त कृषि मन्त्रालयमा।
अधुरो भवन।
याम दाई पनि तपाईँ व्यक्तिगत कामले हिँड्नु भएको हो त, तपाईँ समाजको कामले निरन्तर। मैले अहिले के भने स्वयंका लागि काम गर्ने, स्वयं तपाईँका माया प्रेम सद्भाव सँगै जानेछन्, तपाईँका कुकर्म पनि सँगै जानेछन्। त्यसैले तपाईँ सत्कर्म गर्ने कि कुकर्म गर्ने, अर्कालाई उदाहरण दिएर जीवन बाँच्दैन, आफ्नो जीवन सार्थक बनाउने हो। धन्यवाद।
माथिल्लो तलामा मिनी अफिस भवनको अवधारणा लिएर शिवगञ्ज बजारमा त्यहाँ।
शिवगञ्जको बजारको।
स्थानीय ठाउँका पूर्वाधार विकास र सामाजिक कामका लागि सयौँचोटि विभिन्न मन्त्रालय विभिन्न कार्यालयमा धाइराख्ने निस्वार्थ भाग सामाजिक व्यक्तित्व शिव सतासीका खड्कबहादुर कार्की, त्यस्तै वाणिज्य सङ्घ अध्यक्ष हाम्रा यामनाथ काफ्ले यो वाणिज्य भवन माइदारको बनाउनको निम्ति खड्क कार्की यामनाथ दाई, त्यस्तै हाम्रा साथीहरू दशौँपल्ट धाइसक्नु भएको छ भने त्यस्तै शिवगञ्जको वाणिज्य भवनको लागि 3 चोटि धाइसक्नु भएको छ र फेरि पनि हामी जाँदैछौँ र यो वाणिज्य भवन बन्दैछ माइदारको र शिवगञ्जको लागि निरन्तर पहल भइरहेको छ। त्यस्तै माइदार चोक आँपटारी हुँदै चिल्लागढ धाम जोड्ने र तल्लो भेग जोड्ने बाटोको अहिले काम भइरहेछ र बाँकी रहेको 1100 मिटरको यो पूर्वाधारको इस्टिमेट बनाइदिनु हुने हाम्रा झापा जिल्ला पूर्वाधार विकासका इन्जिनियर हाम्रा धनराज शाहजीलाई हामी विशेष हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै सुजन दाहालजीमा विशेष हार्दिक धन्यवाद र बन्दै गरेको बाटोमा पनि तपाईँहरूको निरन्तर अपडेट छँदैछ, यहाँलाई विशेष हार्दिक धन्यवाद। सिफारिसका लागि निरन्तर हाम्रा वडा अध्यक्षज्यूलाई धन्यवाद, वडा कमिटीलाई पनि। र यो प्रचार प्रसारको लागि भन्दा पनि पहल, निरन्तर पहलका लागि पहल गरिदिनु हुने, निरन्तर आफ्नो काम छोडेर यो समाज अरूकै लागि कुदिदिनु हुने महानुभावमा हार्दिक धन्यवाद दिन्छु। बजेट पर्ने नपर्ने हुने नहुने भन्दा पनि निरन्तर प्रयास गर्नुपर्दछ र तपाईँहरूसँग भएका सम्बन्ध कन्ट्याक्टहरूबाट पनि तपाईँहरूले प्रयास गरिदिनु होला। सम्पूर्णमा प्रणाम, नमस्कार, धन्यवाद।